28औं स्थापना दिवसको अवसरमा म सम्पूर्ण श्रमजीवी पत्रकारहरू, प्रेस चौतारीका विभिन्न ओहदामा रहेका पत्रकार साथीहरू, नेता साथीहरू सबैलाई म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रमका अवसरमा जुन प्रेस चौतारी नेपाल सुदूरपश्चिम प्रदेश समिति र कैलाली जिल्ला समितिले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, यसका लागि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यहाँ धेरै छलफल पनि गरिसक्यौँ, हाम्रा अग्रज नेताहरूका मन्तव्य पनि सुनिसक्यौँ। यस कार्यक्रममा हामीले कर्ण बोहरा स्मृति पत्रकारिता पुरस्कार पनि वितरण गरेका छौँ। दीर्घ खत्री स्मृति पत्रकारिता पुरस्कार पनि हामीले वितरण गरेका छौँ। चक्र डगौरा स्मृति पत्रकारिता पुरस्कार पनि वितरण गरेका छौँ। म यस अवसरमा हाम्रो यो सङ्गठनमा अमूल्य योगदान दिनुभएका हाम्रा ती अग्रज कर्ण बोहरालाई म यति बेला स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रदेश समितिको सदस्य रहेकै बेला हाम्रो निधन भएका दीर्घ खत्रीप्रति पनि म यति बेला सम्मान व्यक्त गर्दछु, श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँहरूलाई म सबैप्रति सम्मान प्रकट गर्दै यस अवसरमा पुरस्कार प्राप्त गर्नुहुने हाम्रा सिनियर पत्रकारहरू एकेन्द्र तिमिल्सिना, लीला साईजी, हाम्रो सरिताजी, हाम्रो युवा पत्रकार कमल भाइ लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। म यस अवसरमा धेरै कुरा यहाँ नराखिकन एक दुईवटा कुरा मात्रै म यहाँ व्यक्त गर्न चाहन्छु। जति बेला हामी यो 28औं स्थापना दिवस चौतारीको मनाइरहेका छौँ, देश एकदमै विषम परिस्थितिबाट गुज्रिरहेको छ र नेपालको पत्रकारिता र श्रमजीवी पत्रकारका सवालमा भन्ने हो भने पनि हामी एकदम सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। श्रमजीवी पत्रकारहरूसँग यति बेला धेरै समस्याहरू विद्यमान रहेका छन्, सङ्कटहरू विद्यमान रहेका छन्। प्रेस स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, सामाजिक न्याय स्थापनाका लागि, जनपक्षीय परिवर्तनका लागि प्रेस चौतारी नेपाल र नेपालका श्रमजीवी पत्रकारहरूले एकदमै अहम भूमिका खेल्दै आएका छन्, महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यो स्थापना दिवस मनाइरहँदाखेरि म यहाँहरूलाई र सम्पूर्ण पत्रकारहरूलाई जुन किसिमको अहिले श्रमजीवी पत्रकारहरूले समस्या भोग्नु परिरहेको छ, जुन किसिमको अहिले पत्रकारिता क्षेत्रमा सङ्कटको बादल मडारिरहेको छ, जुन किसिमका अहिले समस्याहरू देखिरहेका छन्, ती सबै समस्याहरू समाधान हुन्, ती सङ्कट र समस्याको बादल फाटेर नयाँ एउटा सुनौलो बिहानी आओस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। यहाँहरूको भोलिका दिनमा नेपालको पत्रकारिता, सुदूरपश्चिमको पत्रकारितामा एउटा नयाँ बिहानीको किरण आउनेछ भन्ने मैले विश्वास लिएको छु। म त्यही शुभकामना यहाँ व्यक्त गर्न चाहन्छु। र अर्को कुरा मैले अघि नै भने, यति बेला खास गरी श्रमजीवी पत्रकारहरूले कार्यस्थलमा असुरक्षित हुनु परिरहेको अवस्था छ, कतिपयले पलायन हुनु परिरहेको अवस्था छ, श्रमजीवी पत्रकार ऐन लागू हुन सकिरहेको अवस्था छैन। यी सबै समस्या समाधान गर्नका लागि प्रेस चौतारी नेपालले एउटा अभिभावकीय भूमिका निर्वाह गर्दै आएको छ र भोलिका दिनमा पनि प्रेस चौतारी नेपालले समग्र श्रमजीवी पत्रकारको हक हितका लागि, उहाँहरूको पेसागत भौतिक सुरक्षाका लागि, उहाँहरूको सबै किसिमको अधिकार सुनिश्चित गर्नको लागि सधैँ अग्रसर भइरहनेछ, अभिभावकीय भूमिका खेलिरहनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हामी नेपालका श्रमजीवीहरू, प्रेस चौतारी नेपाल, नेपालका जति पनि सामाजिक न्यायका लागि होस्, जति पनि लोकतन्त्र स्थापनाका लागि होस्, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका लागि, राष्ट्रियताका सवालका लागि र सामाजिक न्यायका लागि सधैँ हामी लड्यौँ। जति पनि नेपालमा चाहे त्यो प्रजातन्त्र स्थापनाका लागि होस्, चाहे लोकतन्त्र स्थापनाका लागि होस्, चाहे जनपक्षीय परिवर्तनका लागि नेपालका सञ्चारकर्मीहरू, श्रमजीवी पत्रकारहरू प्रेस चौतारी नेपाल लेखेर मात्र होइन, सडकको मोर्चामा उत्रेर पनि हामीले सङ्घर्ष गरेका छौँ। यति बेला पनि जुन किसिमको एउटा विषम परिस्थिति आएको छ, यति बेला पनि नेपालमा लोकतन्त्रलाई बलियो बनाउने, नेपालको राष्ट्रियताको सवालमा बोल्नुपर्ने, नेपालका खास गरी सीमान्त वर्ग, किसान, सर्वसाधारणका पक्षका आवाजहरू उठान गर्नुपर्ने यति बेला आएको छ। यसका लागि सबै पत्रकारहरूले एउटा अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। यति बेला सूचना प्रविधि एकदम तीव्र रूपमा विकास भइरहेको छ। आज सामाजिक सञ्जालको प्रयोग होस् अथवा मूलधारका मिडियाहरू हुन्, त्यहाँमा विभिन्न किसिमका समाचारहरू आइरहेका छन्। यति बेला सबैभन्दा चिन्ताको कुरा के हो भने यति बेला जुन किसिमको मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, जो एउटा फेक न्युजहरू जो आइरहेका छन्, जो प्रकाशन भइरहेका छन्, यसले एक किसिमको अफवाह फैलिरहेको छ, यसले एक किसिमको भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। यति बेला खास गरी श्रमजीवी पत्रकारहरू हामी सबैले हाम्रो जिम्मामा एउटा अहम जिम्मेवारी के आएको छ भने जुन किसिमका गलत सूचनाहरू आज प्रवाह भइरहेका छन्, जुन किसिमका मिथ्या समाचारहरू आज प्रवाह भइरहेका छन्, जुन किसिमको आज अफवाह फैलाउन खोजिरहेको छ, त्यसमा हामीले हाम्रो पत्रकारिताको जो निष्ठा छ, जो पत्रकारिताको धर्म छ, जो हाम्रो इमान छ, त्यसअनुसार तथ्यगत सूचनाहरू, सत्य सूचनाहरू हामीले तथ्य, सत्य र सन्तुलित हामीले सम्प्रेषण गरेर ती गलत कुराहरू, ती डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युजहरू चिरेर जनताका बिचमा हामीले सही र सत्य समाचारहरू सम्प्रेषण गर्नु यति बेला हाम्रो अहम जिम्मेवारी छ, हाम्रो दायित्व छ। हामी पत्रकारहरू एउटा पेसा मात्रै होइन पत्रकारिता, हामी पत्रकारको समाजप्रति एउटा महत्त्वपूर्ण जवाबदेहिता छ, महत्त्वपूर्ण उत्तरदायित्व छ। मैले अघि पनि व्याख्या गरेँ, अघि पनि चर्चा गरेँ, हामीले नेपालमा प्रेस स्वतन्त्रताका लागि, अभिव्यक्ति स्वतन्त्रताका लागि, लोकतन्त्रका स्थापनाका लागि, जनजीविकाका सवालका लागि, सामाजिक न्यायका लागि, सीमान्तकृत वर्गको हक अधिकारका लागि, आवाज विहीनहरूका आवाजका लागि हामीले आवाज उठाउँदै आएका छौँ। उहाँका लागि हामीले आवाज उठाउनुपर्छ। त्यसका लागि हामीले सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्नुपर्छ। प्रेस चौतारी नेपालको 28औं स्थापना दिवसको अवसरमा हामीलाई त्यो किसिमको ऊर्जा, त्यो किसिमको प्रेरणा मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। म यस अर्थमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अन्त्यमा एउटै कुरा भनेर यहाँ समय धेरै भइसकेको छ, म आफ्नो कुरा बिट मार्छु। मैले फेरि पनि दोहोऱ्याउँछु, अमेरिकाको तेस्रो राष्ट्रपति थोमस जेफरसनले एउटा महत्त्वपूर्ण भनाइ छ। उहाँले त्यति बेला भनेको छ, मलाई दुईवटा कुरा, तपाईँलाई सरकार चाहिन्छ कि मिडिया चाहिन्छ भनेर मलाई रोज्न दियो भने म बिना हिचकिचाहट भन्न सक्छु, मलाई सरकार मिडिया बिनाको सरकार भन्दा पनि सरकार बिनाको मिडिया म रोज्छु भनेर। त्यसकारण मिडियाको एकदमै अहम भूमिका छ, अहम दायित्व छ। हिजो हामीले लोकतन्त्र स्थापनाका लागि लाग्यौँ। यति बेला जो हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको सुशासन, भ्रष्टाचार अन्त्य, खास गरी विकास, उन्नति र समृद्धिको जो अहिलेको नारा छ, यसलाई सार्थक गर्न पनि हामी मिडियाको, हामी सञ्चारकर्मीको र मिडिया क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। यति बेला हाम्रो दायित्व पनि यही हो। अघि पनि चर्चा आयो, हामी सुदूरपश्चिम प्रदेशमा जो यो स्थापना दिवस मनाइरहेका छौँ, कर्णाली पुलले काठमाडौँसँग अन्य देशसँग भूगोलले सुदूरपश्चिमलाई जोडे पनि सुदूरपश्चिमलाई खास गरी विकासको मूल प्रवाहमा, भावनात्मक रूपमा मूल प्रवाहमा जोड्न सकेन। आज पनि सुदूरपश्चिम प्रदेश गरिबीमा सबैभन्दा पछाडि परेको छ। सुदूरपश्चिममा अनेक सम्भावनाहरू छन्, सम्पदाहरू छन्, तर पनि ती यति प्रचुर सम्भावना हुँदाहुँदै पनि हामी गरिबीको सबैभन्दा पछाडि पुछारमा पर्नुपर्ने हाम्रो बाध्यात्मक र तितो अवस्था छ। हामी यसबाट मुक्त गरेर सुदूरपश्चिमको जुन सम्भावनाहरू छन्, सुदूरपश्चिममा जुन किसिमको अनेक अथाह प्रचुर सम्पदाहरू छन्, यी सबैलाई बजाएर एउटा उन्नत, एउटा समृद्ध, एउटा धनी प्रदेश जो हाम्रो यसलाई बनाउने हामी सबैको लक्ष्य छ, उद्देश्य छ, यसलाई साकार पार्न पनि हामी मिडियाको महत्त्वपूर्ण भूमिका छ। यति बेला मैले सुरुमै भने राष्ट्रियता संरक्षणको सवाल अहिले जल्दो बल्दो छ, लोकतन्त्रलाई मजबुत बनाउने कुरा जल्दो बल्दो छ, संविधानको रक्षा गर्ने कुरा जल्दो बल्दो छ। यी सबै कुरामा पनि हाम्रो भूमिका रहनुपर्छ भन्दै म पुनः यिनै कुराहरू यहाँ राख्दै पुनः यो कार्यक्रम भव्यतासँग सफल भएको मैले लिएको छु। यो कार्यक्रम आयोजकहरूलाई म पुनः हार्दिक आभार र धन्यवाद भन्दै यो कार्यक्रमको भव्यताको सफलताको शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई पुनः म हार्दिक बधाई, हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।